नमस्कार हजुरआमा, नमस्कार। यहाँ बस्नुहुन्छ कि क्या हो तपाईँ?
हजुर, बस्दैछु।
कति भयो यहाँ बस्न थाल्नुभएको?
5-6 महिना।
5-6 महिना भयो। योभन्दा अगाडि चाहिँ कहाँ बस्नुहुन्थ्यो हजुरआमा?
ए, मलाई दुःख दियो दियो यहाँ समितिहरूले बेकारमा। यहाँ कहाँ कहाँ बसेँ बसेँ के गर्नु।
अनि यसो वडामा निवेदन हाल्नु भएन यस्तो यस्तो दुःख पाएँ भनेर?
हालेको छु, भनेको छु, नगरपालिका गएर भने, वडामा पनि भने, सबैतिर भने।
तपाईँको समस्या चाहिँ के हो लु भन्नु त, यहाँ सबैले हेर्नुहुन्छ, भन्नु यहाँ।
मेरो समस्या मैले बाँचुन्जेल बस्न पाउनु पर्यो।
हजुर।
अरू मलाई केही चाहिएको होइन, मसँग जाने होइन, लाने होइन।
हजुर।
मलाई बाँचुन्जेल बस्न, म अब मलाई के भने जस्तो उखान गर्छन्, छोराछोरी भन्छन्, छोराछोरी आफआफ्नो ठाउँमा भए, हामीसँग बसेनन्।
हजुर। हजुर।
कुनै एउटा न एउटा बस्नु पर्थ्यो पहिलेदेखि, बाउ हुँदैदेखि बसेनन्।
हजुर।
नबसेपछि मैले अब मै बिकामे भएँ, म खट्न खिट्न सकिनँ, म रुखा फेदा छोडेर जानुभयो, म रुखा फेदा बस्छु। अब मलाई माग्दा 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 भन्दा भन्दा मलाई सुजय भाइले मलाई हुन्छ भन्न नछोड्ने, यहाँ बस भन्न नभन्ने। मैले यहाँ बिरुवा रोपेको दिनदेखि मैले मागेको, मैले बोट टाँगेको, कसैले बोट टाँगेको थिएन। अरूले चाहिँ बोट टाँगेर आउँथे, उनीहरूको हुँदो रहेछ।
हजुर। हजुर।
मैले चाहिँ ओ मलाई उहाँ पर छैन, होइन छ, मलाई नभएर होइन, उहाँ पर म खोलामा छ।
हजुर।
अनि अब मलाई सहारा भएन, रातिलाई डर भयो मलाई, मान्छेको डर भयो, अर्थको डर छैन मलाई।
हजुर। हजुर। हजुर।
म मेरो ज्यान माया मारेको, मलाई भगवान् आएर पनि केही गर्दैन, भेटे खान्छन् नभेटे जान्छन्।
हो। अनि हजुरका छोराछोरी चाहिँ कतिजना आमा?
जतिसुकै भयो,
छोराछोरी काम लागेनन् आमा रुङ्न
काम लाग्दैन भनौँ भने आँखा छन्, हेर्छन्, जान्छन्, आउँछन्, आउँछन् आउँछन्, हेर्छन्।
हो? आउजाउ चाहिँ गर्नुहुन्छ? कुन
आउनु मन लाग्यो भने, मन लागेन भने नलाग्दा आउँदैन।
हजुर के थरी?
अनि अब तपाईँले मेरो फोटो खिचेर लगेर के गर्नु बेकार?
होइन, मैले यो फोटो खिचेर चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ दुःख पीडाहरू पाएको सबै पत्र पत्रिका त पत्र पत्रिकामा पनि आउँछ होइन, अनि मिडियाहरूले पनि लगाइरहेछन् कोही त्यस्तै।
ए साले मिडिया त म त रिस पो उठ्छ। उहाँ पर बरपिपलमा त्यसै गरी फोटो खिचेर लगेर मलाई गरेर ए तँ त करोडपति रहेछस् भनेर भन्छ। अब म मागेर डुलेर खानुपर्छ बरु। म अर्काको ठाउँमा म बस्न सक्दिनँ, म भाडा घरमा पनि बस्न सक्दिनँ।
हजुर।
म अस्ति पुलिसले पुर्यायो मलाई, मेरो गहना सुद्धा बेपत्ता भयो, खोसेर राखेँ।
हजुर।
मलाई किन त्यसो गरेको? म त निसाफ उहाँ विश्वकर्मा मन्दिरमा पठाएर मलाई समितिहरूले पठाएर उहाँ गएर बसेको ठाउँबाट व्यवस्था ठाउँ राम्रो भएर त कुटेर खेदे त त्यहाँ मलाई।
त्यहाँ व्यवस्थापन राम्रो छ त तपाईँलाई बस्नलाई थियो त? हो।
बनाउन पनि लाए, भत्काउन पनि लाए, भत्काइदिए आफैहरूले। अनि मलाई कुटेर खेद्ने ठाउँमा, कुट्ने ठाउँमा त्यस्तो छिमेकी साथी भएको ठाउँमा पुर्याइदिएर रहेछ। म निसाफ खोज्न गएको थानामा म 7 चोटिसम्म गएँ, मेरो निसाफ भएन। निसाफ हुँदो रहेछ, ठिकै छ। मैले मद्दत नपाएको मलाई मेरो मुला रहरले हात खुट्टै भयो भनेर मैले दुःख गरेर आफ्नो पसिना गालेर बनाएर लगाएको
त्यो सुन कहाँ छ भन्नु त, म खोजी गर्छु।
चाँदीको ऊ थियो,
हजुर, चाँदीको चाहिँ हो?
चाँदीको थियो।
हजुर।
यहाँ
कसको साथमा लागेर जानुभएको थियो तपाईँ?
पुलिसले लगेर उहाँ मलाई इटरीमा पुर्यायो।
हाम्रो यहीँ बाहुन माया
माया घर अरे, माया घर, त्यस्तो गु घर पनि माया घर हुन्छ? म बेलुका
हो त, माया घरको स्थापना नै गर्न हुँदैन क्या खासमा चाहिँ मैले देखेको छोराछोरीले त्यो।
मैले त्यहाँ लगिजाऊ भने पनि होइन, म त कुटाइ खाएर निसाफ खोज्न गएको।
हजुर। हजुर।
निसाफ खोज्न जाँदा मलाई उहाँ पुर्याएर चाहिँ सानामा उहाँ पुर्याएर छोडेर लु गाडीमा चढ भनौँ, अब म त घर ल्याइदिने होला भने मैले पनि सोध्न, मेरो पनि होस बुद्धि फुस्किया त होला नि।
हजुर।
अनि
तपाईँलाई कहाँको पुलिसले लगेको भन्नु त, म त्यहाँ खोजेँ।
यही बेलबारीको थाना साला काका।
बेलबारीको थानाले। अनि त्यहाँको त तपाईँको चाँदी पनि उहाँहरूले नै राख्नुभएको कि कसलाई दिनुभयो चाहिँ?
अब त्यहाँ फोटो खिचेर ऊ ल्यापटपमा राखेर छन्, त्यो पनि देखाए मलाई, देखाएछन्।
हजुर। हजुर। हजुर।
अब पुर्याउनु चाहिँ राख्नु चाहिँ उहाँ माया घरमा राखे।
माया घरमा यहाँ त चोर लाग्छ, लाउनु हुँदैन भने उनीहरू भागिहाले।
माया घरमा बस्नेहरू तपाईँहरू जस्तो सबै दुःख पाएका मान्छेहरूलाई लगेर राखेको हुन्छ अनि कसले चोर्ने आँट गर्छ त त्यहाँ?
ए
चोर्छन् त्यहाँ?
बाबा मधेसीको हानिरहेछ, हात यसरी टेकेर हिँड्ने पनि रहेछन्, कन्डो घिस्याउने पनि रहेछन्।
हजुर।
म हेरेँ एक रात बसेर,
आफ्नो पीडा त्यहाँ आफ्नै छ है बिचरा।
ओहो त्यो लट्ठी लिएको छ, बाहिर जा बाहिर जा बाहिर जा बाहिर जा बाहिर जा भनेको छ।
त्यहाँनिरका गार्डहरूले।
फोहोर फोहोर हुँदो रहेछ, हुन्छ फोहोर त हुने भइगयो नि, अब दिसा पिसाब भएपछि फोहोर हुँदैन।
हजुर। हुन्छ।
अनि पानी खाने ठाउँ एउटै, नुहाउने ठाउँ त्यही, गु धुने ठाउँ त्यही, गनाएर मेरी बासै हौ।
हजुर। यो चाहिँ कुन ठाउँको? इटहरीको
इटहरीको चाहिँ माया घर, माया घर अरे त्यो माया घर भन्दा अनि मलाई मेरो गहना सुद्धा खाइदियो।
माया घर, नामै माया घर। ए,
म निसाफ पाइनँ, मैले पाइनँ,
निसाब पाउनु भएन। तपाईँहरू जस्ता धेरै आमाहरूले निसाब पाउनु भएको छैन, धेरै आमाहरूलाई ठगी पनि रहेछन्।
र मैले खाएको छैन।
म चाहिँ यो हजुर
एक मुठी पानी खान मन लागेन मलाई।
हजुर।
मैले त्यहाँको केही त्यहाँको खाएको न, थाना चौकीको खाएको न, के कसको खाएको छु र मेरो किन जबरजस्ती उनीहरूले त्यसो गरे मलाई।
अनि हजुरआमा तपाईँ चाहिँ यहीँनिर व्यवस्थित गरेर राख्थ्यो भने तपाईँ चाहिँ यहीँ बस्ने?
म बस्नु थिएन यहाँ बनाइदिएदेखि त।
कति वर्ष पुग्नुभयो?
र 72 73 पुग्यो।
तपाईँसँग चल अचल सम्पत्ति चाहिँ केही पनि छैन?
छैन, मसँग चाहिँदैन मलाई सम्पत्ति।
होइन, मतलब छैन, सबै छोराछोरीको नाममा पास गरिदिइसक्नुभयो?
होइन, अंश बन्द दिँदा क्रिया गर्दा सकियो। अब पहिले अलिअलि थियो, अब खर्च बर्च लाग्यो गरियो, अब के के।
सकियो। हजुर हजुर। अनि यो दैनिकी चाहिँ कसरी चलाइराख्नु भएको छ त, खानपिनहरू?
ए जान्छु गाउँतिर, तलतिर मासतिर कता जान मन लाग्छ जान्छु, दया धर्मले दिन्छन् खान्छु, त्यस्तै छ।
हजुर, त्यस्तै गर्नुभएको छ। बेलुका बस्ने चाहिँ यहीँनिर हो हजुरआमा?
हजुर।
यो आफै बनाउनु भएको तपाईँले?
कसले बनाइदियो सोध्नु नि, वरिपरि ऊ छ, माता हुनुहुन्छ, वरिपरि छरछिमेकीलाई सोध्नु कसले बनाइदियो, कसले गरिरहेछ, को आएर गर्यो भनेर सोध्नु न।
हजुर हजुर।
म त उसमा समेटी हिँडिरहेको छु,
होइन, तपाईँसँगै सोधौँ न, तपाईँलाई यहाँ समितिका मान्छेहरूले
समितिले आएर केही गरेको छैन, बोलाएको पनि छैन, चलाएको पनि छैन, बिगार गरे पनि छैन केही।
आमा तपाईँ। हजुर।
मलाई एकै शब्द यहाँ एउटा बाहुन उयो रुखमा यहाँ हेर्नु, मैले बोट टाँगेको थिएँ उहाँ तलको रुखमा, ऊ त्यो बोट हो, उयो ऊ त्यो माथिल्लो चाहिँ त्यो हो, त्यो माथिल्लो चाहिँ मैले ऊ यहाँ टाँसेर थिएँ, उहाँ रुखमा बाँधेको थिएँ।
यो पोखरेल वंश प्रतिष्ठान,
अनि मलाई हेपेर चाहिँ यहाँ रुखमा बोट टाँगेर अनि ऊ पूजा गरेको भन्ने, त्यति गरे भन्ने, मलाई हप्काएर डप्काएर रातै दिन हप्काइ खानु त मैले के खाइदिएँ र हप्काइ खानु मैले।
यो पनि पोखरेलकै हो त?
पोखरेल त कुटुम्बेरी,
ए, तपाईँ
त्यो भारजन गोत्रको पोखरेल हो त्यो।
हो, होइन, हुन्छन् न्यायहरू हुन्छन् यहाँ।
उहाँ चम्रागाईका मन्दिरमा मैले बनाएको त्यहाँ मन्दिर यसो बेलुका साँझबत्ती बाल्नु पऱ्यो नि, यहाँ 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 पसेर हेर्नु त न।
पूजा यो चाहिँ कसको? तपाईँकै हो? तपाईँले बनाउनु भएको? पर त आफ्नो धर्म छोड्न भएन होइन त हजुरआमा?
हजुर। अनि अब उहाँ तल थियो, ऊ त्यो तल बिचमा, अनि ल भएन यहाँ माथि सार माथि सार भने ल अब त्यो पनि ठिकै छ, आफू नजिकको कार्य जहाँ बस्यो त्यहीँ भगवान् बोलाउनु पऱ्यो।
हो। हो, विरक्त छ हजुरआमा जिन्दगी।
राम्रो छ,
तपाईँको मात्र होइन, सबैको त्यस्तै नै छ अहिले।
होइन राम्रो छ मलाई त, गजब छ।
तपाईँ
मलाई कसैले आएर नबोलाइदियोस् नचलाइदियोस्, हरिसक राम्रो बना भनुन्, बनाइदिउन्, यति भए मलाई पुग्यो, मलाई अरू केही चाहिएको छैन।
हजुर पुग्यो।
तर यहाँ ए राम्रो कुरो भने भन्छु, उल्टो उल्टो भएछ, ग्रह नराम्रा बसेपछि।
तपाईँ चाहिँ कति साले हजुरआमा?
खै कति सालै कति सालै नागरिकता भयो 10 सालको,
10 साले नै हुनुहुन्छ नि त्यसो भए।
केहीले बनाउने बुद्धि आएन, पछाडि बुद्धि आएन के हो।
अनि नाति नातिनाले आमा म तपाईँसँग बस्छु पनि भन्नुहुन्न?
नाति नातिनाको त झन् कुरै नगरौँ, मैले गुसोरेको न खुवाएको न पालेको,
ए, त्यसो भए नाति नातिनाले त मजाले चिन्दैनन् तपाईँलाई,
गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ।
गाह्रो छ। छोराछोरी तपाईँसँगै यहीँ आएर बस्यो भने चाहिँ छोराछोरीसँग बस्नुहुन्छ?
बसे बस्छ नि, अब म बुढो घर होइन रहेछु, बाउ हुँदा त बसेनन्, अब मसँग बस्छन् बस्दैन।
हो।
कहिले मर्छेर खाउँला घिउ र भात भनेको छन्, मेरो क्रिया गर्नु पर्दैन भनेको छ मैले।
हो, मन हदै दुखाएर छ त्यसो भए।
किन गर्नु पर्छ मलाई क्रिया? न खाएको देखिने, न लाएको देखिने,
हो त।
न मजाले भँडार देखिने, न केही देखिने। ए त बिजोग भइरहेको छ, म जाने मान्छेको त बेकार।
ठिक छ, म यो लगाउँछु कि कहीँबाट केही सरसहयोग आयो भने तपाईँको यहाँ अवश्य घर बन्छ। यहाँ नबने पनि काहीँ व्यवस्थित ठाउँमा बन्छ।
म तलतिर अभिन्तरमा तलतिर यो दक्षिणतिर चाहिँ मलाई मेरो मनै अडिँदैन।
हजुर।
मलाई मान्छेको सहारा यहाँ यसो मन्दिरमा यो बाटा ल्याएर बुढाले बाटामा छोडेर हिँड्नुभयो। अनि मलाई त यही माथि नै चाहिन्छ।
ठिक छ। पहिलेको बसोबास चाहिँ तपाईँको कहाँ?
उदयपुरकै घर।
उदयपुरबाट यहाँ आउनुभएको तपाईँ? कति वर्ष भयो यहाँ आउनुभएको चाहिँ?
10 वर्ष त म यहाँ आएर बसेको, त्यही पर पर पिपलमा बसेको।
हजुर।
अनि त्यहीँ जानुभयो त्यहाँबाट। अनि अब
तपाईँको नम्बरी जग्गा चाहिँ सबै उदयपुरको कि यहाँ पनि थियो?
उदयपुरमा पनि यस्तै ऐलानी थियो, सकियो नि अब त्यो सकियो कुरो के गर्ने,
ए ए, यहाँनिर आएर नम्बरी जग्गा चाहिँ किन्नुभएको होइन?
नम्बरी पनि भयो, ऐलानीबाट नम्बरी भयो, नम्बरीबाट पनि सकियो।
हजुर। अनि उहाँ चटक्क छोडेर यहाँ आउनुभएको चाहिँ 10 वर्ष भयो।
अब के के भएर आइयो त अब त्यो सबै कुरो भनेर साध्य छ र ती अहिले यहाँ तपाईँसँग बोल्न भेट हुन आउँछन् र कोही उतै छन्, कोही यता छन्, चारै मुलुक चारै दिशा छन्, 9 डाँडा भरिरहेछन्।
पीडा आफूलाई थाहा। हो। हो त, हो त। हजुर हजुर, सही भन्नुभयो। आफ्नो पीडा आफैलाई हुन्छ। अनि होइन, मैले सोध्न चाहेको चाहिँ तपाईँ चाहिँ यहाँनिर जस्तो कि हामी पाहाडबाट मधेस आयौँ, नम्बरी जग्गा किनेर आयौँ, त्यो तरिकाले आयौँ, कोही दुःख पाएर त्यत्तिकै पनि आएर बसिरहेछन्, तपाईँ चाहिँ कस्तो अवस्थामा चाहिँ आउनुभयो भन्न खोजेको हो? यहाँनिर आएर नम्बर किन्नुभयो कि डाइरेक्ट आएर ओइलेनीमा बस्नुभयो कि कस्तो हो भन्न खोजेको?
हो यहाँ अब
एक्लै आउनुभयो कि छोराछोरीको साथमा आउनुभयो कि त्यतिखेर भनेर सोध।
छोराछोरी अगाडि नै आए बसेका छन्, कोही अगाडि आए कोही पछाडि आए र बसेका छन्, उनीहरूका ठाउँमा छन्, उनीहरूका उसमा छन्।
हजुर।
अब उनीहरूलाई आउन मन लागे आउँछन्, मलाई मिली गर्छन् चोरले जस्तो। मलाई तपाईँ त निकै बेर बस्नुभयो, यति बेर बस्छन्, त्यतिखेर त सात डाँडा पुग्छ। उता गरे यसो गरे यसो गरे, यो के गरेको, किन बसेको,
म हजुर, होइन, म पनि यही गाउँको मान्छे।
हिँड है भन्यो अनि हिँड।
तपाईँलाई मैले पर देखेको हो पहिले, आजभन्दा तपाईँको 4-5 महिना अगाडि अथवा वर्ष दिन अगाडि मैले पर देखेको
मन्दिर छ नि हजुर यहाँको त्यहाँ त
हो।
होइन मैले भनिसकेँ त, छ भने
मन्दिर छ, त्यसो त देवाली गर्ने ठाउँ छ।
हजुर
छ भने त
अब त्यहाँ त त्यसो त बोजूको हजुरको त टन्नै छ नि चम्लागाईको मन्दिरदेखि पल्लोपट्टि छ त मन्दिर बनाउनु भएको छ, बेरा घेरा पनि गर्नु भएको छ।
हजुर हजुर।
अब हजुरले चाहिँ त्यहाँ अब कस्तो के भयो अनि हजुरले
मलाई मान्छेको सहारा भएन, अब अरू कुरो म
हो।
भन्नुहुन्छ मान्छेको सहारा भएन, त्यहाँ म एक्लै भएँ।
जान्दिनँ।
अब त्यहाँ बाबै हुँदा त के अरे धेरै नै बस्नुभयो नि, त्यहाँ बस्नुभयो थुप्रै।
10 वर्ष बसेका छौँ।
ए, बाबै र आमैसँगै बस्नुभएको त्यहाँ पहिला चाहिँ, यहीँनिर बित्नु भएको?
अनि बाबा अनि त्यहाँदेखि अब आमै त्यहाँदेखि सरेर यहाँ ऊ यहाँ तल त्यो भुर्तेललाई मागेर बसेर छ भुजेलको म यहाँ।
ए हजुर।
त्यहाँबाट पनि अब आमैले अब के भन्नुभयो, अब थोरै आफूलाई मात्रै आँट्दो बस्नु नि त हजुरी भनेर बस्नुभयो होला। त्यहाँ अब हजुरीलाई अब अलिकति ठाउँ चाहियो, यसो घुम्ने ओर्ने चाहियो होला।
चाहियो, हो त।
अब त्यो भनेको उनीहरूले पनि मठ मन्दिर बनाउने ठाउँ।
हो त, हो त।
अनि त्यो हुनाले गर्दा त्यहाँबाट नि लु हुँदैन यो तरिकाले भने हजुरले धपाए। त्यहाँदेखि फेरि विश्वकर्मा मन्दिरमा बस्नुभयो, फेरि पर गएर त्यो फलाइचामा
हजुर।
उनीहरूले देखाएकै चिज हो त।
बसिरहनु भएको थियो। त्यहाँबाट चाहिँ अब लु न त बनाउनु नि त बस्नु भनेपछि अब घर अलिक मजाले बनाउनु खोज्दाखेरि त्यहाँ पनि भत्काएर अब त्यो ठुलै त्यो अब संस्थाको मठ मन्दिर ठाउँमा त अब त्यस्तो आफूले मजाले बनाएर बस्नु त पक्कै दिँदैन नै।
त्यो बना भन्ने पनि उनीहरू नै,
हजुर।
अनि त्यो हुनाले गर्दा त्यहाँबाट नि धपाए। अनि हजुर यहाँ फेरि उहीँ गएर बस्दै हुनुहुन्थ्यो मन्दिरमा। अनि त्यहाँदेखि लु अब म कहाँ बसौँ भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ झुकझुकाउँदै थियो, अब म यही रुखको फेदमा बस्छु, म कहीँ जान्न, म जान्न म भनेर फेरि हजुर यहाँ भौतारिँदै थियो। पछि त प्लास्टिकको थुप्रो ल्याएर यहाँ थुपार्नु भयो।
हजुर।
अनि फेरि त्यसो गर्दा यहाँ यसो गरेर एउटा डाँडा यसो तेर्स्याएर त्यो प्लास्टिकभित्र सालक जस्तो सुत्दै बस्दै हुनुहुन्थ्यो। अनि पछाडिबाट चाहिँ अब यस्तै खै के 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 गर्दै गर्दै हजुरले बनाउँदै हुनुहुन्छ।
हजुर।
हजुरी आमालाई एउटा आत्माले शान्ति नपाएको मात्रै हो होइन, म किनभने हामीले त्यस्तो नहुँदा बोल्नु हुँदैन।
हजुर।
हजुरी आमैको नहुएको चाहिँ होइन, भएकै हो।
हजुर।
अब 2-3 बहिनी कति छोरीहरू हुन्, 6-7 भाइ छोरा छन्, छोराहरू नै आइबस्छन् आइबस्छ। अब यसो अब टकटकुरो ल्याइहरू ल्याइदिइराख्नुहुन्छ छोराहरू नै अब कुन कुन हो त्यो चाहिँ म चिन्दिनँ है।
हजुर।
अब हजुरीको नभएको होइन, यहाँ तल एलएमआर चोकमा पनि घर छ, अब यता भाङमारीमा पनि छ भन्नुहुन्छ।
हजुर।
त्यो होइन हौ, त्यो होइन होइन।
अनि तल त्यो बाहुनी अब बाहुनीमा पनि अब जग्गा छन्, छोराछोरी त्यता पनि हुनुहुँदो रहेछ, अब आउनु जानुहुन्छ।
अब उनीहरूलाई दिएको हाम्रो होइन।
अब परै पहिली त पण्डितकै छोरी रहेछ, अहिले नि अब पहिले हजुरबा त पुरेतै गर्नुहुन्थ्यो रहेछ नि त।
हजुर हजुर।
अनि त्यो भएकोले गर्दा घरमा जानुहुन्छ, अब के के रहेछ भगवान्को जाप सापहरू लाउनुहुन्छन्, अनि आउनुहुन्छन्, बस्नुहुन्छ। यहीँ पनि अस्ति सत्यनारायणको जापहरू, यो सत्यनारायणकै स्वस्थानी यहीँ पनि गर्नुभयो हजुरले।
स्वस्थ यहीँ पो हो।
जस सबै कुरा चाहिँ गर्नुहुन्छ नि, तर एउटा आत्माले मात्रै हजुरलाई जङ्गल जङ्गल जा भनेर धपाएर पनि होला।
होला, केही पीडा होला नि त्यसमा पनि।
हो, त्यही भएर चाहिँ अब हजुरलाई किनभने एउटा कुरो यो घरमा बस्नै मन नलाग्ने पनि एउटा अचम्म हो नि त।
हो त, हुन्छ त त्यस्तो मान्छेहरू।
आखिरी नभएको होइन, हजुरको नभएको चाहिँ होइन, तर अब अहिले हजुरले यो
मेरो घर छैन, मेरो त्यो उनीहरूको भाग लाएर उनीहरूको घरमा उनीहरूले आफूले कमाएर आफूले जोडेर आफूले बनाएर आफ्ना माया महत्त्वमा भएपछि मैले ढुकेर बस्नु अरे, म ढुकेर बस्न सक्दिनँ, म सकिनँ, म सक्दिनँ,
तपाईँले नि त छोराछोरी घरमा केही गर्दा हुन्छ, वस्तुभाउ पाल्दा हुन्छ, हुन्छ नि त।
म सक्दिनँ, म सक्दिनँ। म बुढो घर हो भने मसँग आएर निहुरेर लुम्रिएर बसेर ढुकेर खानुपर्छ। मलाई पाल्नु छ भने,
अनि हजुरी
हो, त्यो पनि हो कुरो तपाईँको नि।
मलाई पाल्नु छ भने, मलाई नभए म कसैसँग बस्दिनँ। सबै मन परेको छोरो मन परेकी बुहारी भई, कोही बुहारीलाई के भने के भन्दैछन्, कोही बुहारीले के भन्दैछन्, कोही छोराले के भन्दैछन्, यही हृदयभित्र छ।
हजुरी आमाले
हो हो
सबै कुरो यो मनले घरलाई नसम्झेपछि चाहिँ यस्तै छ। पशु पन्छी पनि कति घरबाट कुँडो पानी टन्नै दिएर चाहिँ त्यो भिरमा गएर बास बस्छन्, अनि खोज्दा जात्रा हुन्छ।
हो हो त।
अनि अब त पल्किन्छ कति मिठो मिठो खानु दियो छोडिदियो, त्यही भिरमा गएर बस्थ्यो क्या उहिले हाम्रो घरमा बाख्राको बथान। त्यस्तै हजुरआमाले पनि त्यो घरमा मन नलागेको बरु जस।
होइन, हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि ठिकै देख्यौँ, उहाँको पीडा उहाँलाई नै होला नि त।
अब पीडा त पीडा भन्दा नि हजुरआमालाई साह्रै छोराछोरीले त्यस्तो नराम्रो पीडा त दिएको जस्तो मलाई चाहिँ लाग्दैन। होइन त्यो होइन, अब यस्तो सात भाइ छोरामा सातवटै बेहोरा त हुन्छ नै भाइ।
नभए छोराछोरीलाई नि बाबुआमासँगै राखौँ भन्ने नै हुनुपर्ने हो। अँ, अलग अलग व्यवहारको हुन्छ नि।
सातवटा बेहोरा हुँदा त पक्कै यो सातैवटाले आमाले बहिष्कार त गर्दैन नि, दया माया गर्ने एउटा न एउटा छोराछोरी त गर्छ।
हो, त्यो पनि हुन्छ। गर्नु पर्यो छोराछोरी भएपछि।
अब यहाँ ठुली छोरी बस्नुहुन्छ, त्यो ठुली छोरीले मेरो आमा जति भन्दा नि लागेन, दुनियाँको गाली खान्छ, दुनियाँको बोली खान्छ, त्यो जङ्गलमा किन बस्या होला, बरु राम्रो ठाउँमा बसेदेखि कति राम्रो हुन्थ्यो होला। दुनियाँले यो देख्दाखेरि हाम्रो कति बेइज्जत, हे भगवान्, बिचरा रुन्छन् छोरीहरू।
हो।
अब आमैले अब उसलाई मन पराउँदैन, उसलाई बरु खुल्ला बरु स्वतन्त्र बस्ने, जङ्गलमा बस्ने।
अनि छोराछोरीले चाहिँ तपाईँको सोच विचार गरेर आमा तपाईँलाई के मन लागेको छ त भनेर बुझ्न चाह्यो भने तपाईँ जानुहुन्न त छोराछोरी घर फर्केर? जानु नै हुन्न?
म सक्दिनँ, म सक्दिनँ। म बसी खाई हेरी डुली घुमी सब अघाएर तृप्ति भएको छु। जाँदै जान्न भन्नु चाहिँ भउँदै भएन।
हजुर
अब काम पऱ्यो भने जानु पनि पर्छ।
हजुर।
अब कुनै दिन एक दिन दुई दिनको लागि काम पऱ्यो भने जाउँ भने जानु पनि पर्छ, हिँड्नु पनि पर्छ। म ढुक्क बस्न चाहिँ मैले काम समाएको।
हुन्छ, केही सहयोग आएछ भने म तपाईँलाई भरसक परिवारसँगै मिलाएर राख्ने कोसिस गर्नुपर्छ।
हे परमात्मा, मलाई त त्यो पर्दैन, त्यस्तो काम नगर्नु, यो फेसबुकमा नहाल्नु है। जो जस्तो खराबी चाहिँ केही रहेन।
होइन होइन, यो खराबी होइन, राम्रोलाई राम्रो भएको छ हजुरआमा धेरैजनालाई।
म राम्रो राम्रो हुन्छ। म बस्दै नसक्दिनँ, म बस्दिनँ, मसँग बस्नुपर्छ।
होइन, यस्तो नि त हामी यहीँ समाजका मान्छेले पनि यसो देख्दाखेरि एकल बुढी आमा यसरी देख्दा भोलि मेरा पनि हजुरआमा छन्, म पनि बुढेसकाल हुन्छु, सोधपुछ त गर्नु पऱ्यो नि त, के कारण हो कसो, म पनि यही गाउँको नागरिक हो कि होइन भन्नु त, त्यो त पाइयो नि त।
म सोध्नु हेर्नु त जेसुकै गर्नु, तर त्यो फेसबुकमा चाहिँ
पाइएन त, त्यो नै सोधपुछ नै भएन भने त मानव त हराउँदै गइहाल्यो नि त, हो कि होइन भन्नु त।
फेसबुकमा हाल्दा छोराछोरीलाई हपसी दपसी पार्नु पनि पर्दैन,
छोराछोरीलाई किन हपासी दपासी पार्नु र?
केही गर्नु पनि पर्दैन। उनीहरूको ठाउँमा उनीहरू छन्, मेरो ठाउँमा म छु। मेरो खुट्टा लागुन्जेल, आँखा देखुन्जेल, खुट्टा लागुन्जेल म हिँड्छु, सके पकाएर खान्छु, नसके भोकै लडिरहन्छु। मलाई त्यसमा केही टेन्सन छैन। उनीहरूलाई केही पनि नगर्नु। मेरो अलिकति ढुकढुकी बोल्न छोडेपछि किरासरी जम्मा भइहाल्छन्, के यत्रो चाहियो अरू, कसैले पनि छुन पाउँदैनन्, यति कुरो ग्यारेन्टी।
हो
ल जहाँसुकै हुँ, रुखा फेदा हुँ कि मन्दिरमा हुँ कि साथीका घरमा हुँ कि बाटामा हुँ, किरासरी आउँछन्, डाँडै भरिन्छन्।
हो, आइहाल्छ नि, भरिन्छ त्यो त।
ल माता हुनुहुन्छ मैले भनेको कुरो सुन्ने।
हो,
ल
होइन त्यो त भरिन्छ नि, मान्छेको सास नै नरहेपछि।
कहिले कहिले जान्छ र खाउँला भनेर अमुक
त्यस्तो त नभन्नु।
भनेका छन्, मुखै भनेको छ त कस्तो नभन्नु। मलाई चाहियो, मलाई सम्पत्तिको मतलब पनि छैन,
सम्पत्तिको मतलब तपाईँले सम्पत्तिको घमण्ड राख्नुहुन्थ्यो भने त यसरी यहाँनिर आएर यो जिन्दगी बिताउनु हुन्न थियो नि।
मलाई चाहिएन। मसँग जाने र लाने रहेछ बेकार।
सम्पत्तिले के गर्छ र हजुरआमा? अँ,
मलाई सास छउन्जेल ए दिनमा एक छाक भगवान्ले खान जुरायो भने भयो मलाई।
भयो भयो।
बस्ने ठाउँ यो सास छँदा किन पानी चुन नचुन्ने बस्ने ठाउँ चाहिएको।
हजुर आमालाई अस्ति एकपल्ट के अरे लगेर बुढी खोला आश्रममा पनि पुऱ्याउनु भयो।
ल
यस्तो गर्दा हुन्छ नि त, छोराछोरीले पनि त्यहीँनिर व्यवस्थित गरिदिँदा भयो त।
हजुर यहीँ नबस्ने हो।
होइन होइन, यहीँनिर व्यवस्थित गरिदिँदा भयो त।
यहाँ चाहिँ हजुरले यहाँ बनाउने बस्ने भनेछ, तर हजुरको चाहिँ के भन्ने हुनुहुन्छ भने किनभने पर पनि दिएको छ नि त।
अँ अँ, हजुर।
अब पर पनि दिएपछि चाहिँ किनभने अब दुईतिर सबैतिर एकजनै व्यक्तिले दियो भने त अरूले पनि माग्छ, माग्यो भने त हामीले पुऱ्याउनु गाह्रो हुन्छ।
माग्छन्, हो त्यो पनि हो। गाह्रो।
समितिको भनाइ चाहिँ त्यो छ है।
ए, त्यो त्याग गरिदिनु पर्यो।
कि त त्यहाँ अब त्यहाँ गरिदिनु पर्यो।
अँ।
अब त्यहाँ एउटा मन्दिर पनि बनाउनु भएको छ, अनि हजुरले भन्नुहुन्छ त्यहाँ अलिकति ठाउँ पनि राम्रो छैन र आफू एक्लै बस्नु छ, त्यहाँ अब कस्तो कस्तो किसिमको मान्छेहरू पनि आउँछ, कोही 2-4 दिन बास देऊ न भन्ने हुन्छ, कोही घिस्रेर आएर बस्नेहरू हुन्छ।
मान्छेको चाहिँ डर छ मलाई।
अब मठ मन्दिर बनाएर बसिसकेपछि त्यस्तो मान्छे त आउनु त आइ नै हाल्छ, आउँछ आउँछ।
अवश्य आउनु पनि पर्छ।
अनि त्यो भएपछि आमैले चाहिँ अब एक्लो बुढी मान्छे अब भन्नेहरूको पनि त्यही भएर पनि अलिक तरस भएर त्यहाँ चाहिँ अलिकति बस्नुलाई मलाई ठिक लागेन।
डरै भयो नि।
अब म मठ मन्दिर छ तर मलाई सहारा भएन चाहिँ भन्नुहुन्छ है उहाँले।
हो, ठिकै हो। त्यही त छोराछोरीले यहीँनिर लगानी गर्दै हुन्थ्यो क्या, माथि कता के कुरा गरेर हुन्थ्यो।
अनि उहाँले चाहिँ भन्नुहुन्छ अब जस अब यहाँ माताहरू हुनुहुन्छ, अब यहाँ
हो, त्यही यही चाहिँ धेरै राहत भएर आउनुभयो नि।
यही मन्दिरको आडाले म यहाँ बसेको हो, मलाई नत्र मलाई त्यहीँ पनि ठिक छ भन्नुहुन्छ, भन्नु चाहिँ उहाँले। अब त्यो भन्नुहुन्छ, तर समितिहरूले चाहिँ अब यहाँ हुँदैन यसरी भन्ने कुरा पनि छ।
ठाउँ नराम्रो, अब ठाउँलाई उसै
अनि फेरि अहिले तारा पोखरेल गुरु उहाँ त अब यहाँ जजमानमा हिँड्नुहुन्छ, उहाँले पनि यहाँनिर कोठामा पूजा गर्नुहुन्छ, अहिले दुईजना चाहिँ बाजिराख्नुहुन्छ है।
हजुर हजुर।
अब त्यो गुरु आउनुहुन्छ, ए भत्काइदिन्छु आमै भन्नुहुन्छ, अनि आमै चुपा लाएर बस्नुहुन्छ, भत्का कति भत्काउँछ, यो सबै मेरै हो, मै गर्छु, के गर्छौ र, भत्कायो भने मेरो पनि भत्काउँछु भन्दै हुनुहुन्छ। हजुरले पनि कमीको चाहिँ हुनुहुन्न।
होइन, भत्काएर विकास हुँदैन त, बाजेर विकास हुँदैन त। मैले त नि यो म वायरिङ प्लम्बिङको काम गर्छु आन्टी।
हजुर
म लगभग दिनमा 4-5 राउन्ड मैले यो हानि नै राख्नुपर्छ गाउँतिर। के कता के बिग्रिन्छ, कता के बिग्रिन्छ।
हजुर
गाउँको हालत सबैको यस्तै छ क्या, हो कि होइन भन्नु त?
हजुर
कसको चाहिँ दुःख नभएको घर कसको छ र, होइन? तर त्यसलाई सम्झेर सम्हालेर मिलेर बस्न सक्नु त्यो चाहिँ माया हो क्या, त्यो चाहिँ प्रेम हो क्या।
हो त हो। अनि मैले हजुरले
यस्तो हुन्छ फेरि मैले बुझ्दै जाँदाखेरि केटाकेटीलाई पाल्न धेरै सजिलो हुन्छ, बुढाबुढीलाई पाल्न धेरै गाह्रो हुन्छ, हो कि होइन भन्नु त?
एकदम गाह्रो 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 हो
हो त, बुढाबुढीको मनसाय के छ छोराछोरीले बुझ्नु पऱ्यो नि त।
हो
कहिलेकाहीँ मिठो बोलेको पनि वचन लागिरहेको हुन्छ।
हो।
हो हो, भएको यहाँ त्यही हो, अरू केही भए होइन।
अनि खै अब हजुर
न छोराछोरी कहिले बैरी हुन्छ नि त बाबुआमाको लागि?
हुँदैन
उहाँको लागि त बैरी नै भएको देखियो नि त।
हो। तर बैरी भएको अब छोरा उहाँले चाहिँ त्यो ठानु, तर उहाँले पनि एउटा हजुरलाई हुनु चाहिँ मलाई पार्नु लागेको छैन।
होइन, उहाँले त त्यो ठान्यो नि त। अँ
हजुरको पनि अलिकति यस्तो चाहिँ अब कुराहरूको चाहिँ बहाना गर्दै ल्याउनुहुन्छ। अनि अरूले यस्तो कडाकडी कुरा अब त्यो छोराछोरी त बाध्यता भयो नि चेप्नुलाई, गाली पनि गर्नुपर्छ छोराछोरीलाई, किनभने तिनीहरू त जन्म दिने हो नि।
अँ, भयो त, परेन त। त्यो छोराछोरीको तर्फबाट नि सोच्नु पऱ्यो नि त, बाबुआमाको तर्फबाट मात्रै भएन।
हो। तर त्यो हुँदै गरेपछि चाहिँ फेरि हजुर यहाँलाई खलक्क माया लाग्दछ, हे मेरो साथीको प्रभु यो छोराछोरी चाहिँ कसैले के नभनिदिनुहोस् है भन्ने खालको उहाँको मनमा हुन्छ।
हो हो, माया लाग्दैन त, सन्तान हुन्, छोराछोरीको माया लाग्दैन नि त भोलिको
तर छोराछोरी पनि आउनु चाहिँ हुन्छ है, आउनुहुन्छ।
अँ, आउनुहुन्छ राम्रो रहेछ।
अब यो कुन छोरा हो बिचरा, घरि दही ल्याउँछ, घरि मही ल्याउँछ, घरि आलु ल्याउँछ, घरि चामल ल्याउँछ, घरि अब के के ल्याएर खोत्रो खोत्रो सिटी चलाउँदैछ एकजना भाइ, खै कुन छोरा हो त्यो, आउनु चाहिँ आइराख्नुहुन्छ।
अनि अनि
अनि त्यो छोरीहरूले भन्नुहुन्छ यो बिजोग देखाएर हाम्रो मम्मीलाई जति हाम्रो आमालाई भन्दा केही लागेन, के गर्नु त दुनियाँको छेउमा यो दुनियाँ बिजोग, दुनियाँ थोत्रै प्लास्टिक भेला पारेर बस्नुहुन्छ, किन होला, हामी नै मुख देखाएर हिँड्नु गाह्रो भन्छन् छोराछोरीले है, हामीसँग चाहिँ त्यसरी भन्छन्। अब हजुरले म पनि भन्छु,
हजुर।
त्यो भाडा घरमा बस्छु भन्छु म, मुन्चुङको
अनि मेरो हजुरले यहाँ म पनि भन्छु, हेर हजुरी तपाईँ हेर्नु त, तपाईँ यत्रो पण्डितको छोरी, पण्डितकै बुढी, त्यत्रो छोराछोरी हुनुहुन्छ, तर तपाईँ यस्तो झाप्राका झुप्री ए यस्तो प्लास्टिक भेला पारेर यो कुन जन्ममा तपाईँले यसरी गर्नु परेको होला, यो त अचम्मै हो, तपाईँ त्यतिखेर भ्रमण गरेर हिँड्नुपर्ने, तीर्थ गर्नुपर्ने हो कि होइन?
हो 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 त, त्यो गर्नुभयो भने मन शान्ति पनि हुन्छ।
अवस्था त्यो हो नि हजुरको, तीर्थ गर्नुपर्ने।
छोराछोरीले घुमाइदिन पनि सक्छन्, छोराछोरीलाई यो कुरो सुनायो भने।
घुमाउँछ। म आफू गएर घुमेर आएँ, मलाई लान्छ यहाँ म अरू फाल्टु मान्छे उ त्यहाँ जाने भनेको थियो भनेर म भनेको अब बडाबड गर्दैछ।
अनि तीर्थ जानुपर्ने, पर्ने, राम्रो राम्रो ठाउँमा पुगेर भगवान्को प्रतीक्षाहरू गर्नुपर्ने, छोराछोरीलाई आशीर्वाद मागिदिनु पर्ने, यस्तो दिनहरू नि त हजुरको।
हो त, हो त।
अनि म त्यो पनि भन्छु, मलाई यस्तै भइहाल्छ, मलाई परेन, मलाई बसेको के।
होइन, उहाँले पनि पूजै गर्नुहुन्छ, हामीले पनि उही भगवान्लाई पूजा गर्ने हो होइन।
हो हो।
भगवान्ले कसैलाई दुःखी हेर्न चाहन्छ नि त, तर छोरा र आमासँगै नबस्नु योभन्दा ठुलो दुःख के हो त, हो कि लु भन्नु त? त्यो मिलेर बस्नु
तर भोलि गएर अब भने हो कि अब 6-7 भाइमा अब अरू त अब कुनै त अब मुखाले बोलिदिने पनि होला, नराम्रो पनि भयो होला, सबैसँग नियम अनुष्ठान त हुँदैन छोराछोरीसँग।
हो होला। हजुर,
अब सबैले नराम्रो त गर्दैन, अरूले कतिले त माया नै गर्दो होला, तर भोलि गएर आमैले नै अलिकति अब भनेको लाग्दैन भन्ने कुरा चाहिँ छोराछोरीले पक्कै गर्ला है।
गर्छ, किन गर्दैन?
किनभने सबै त होला, म भन्छु मन दुखायो होला हजुरको, तर सबैले त दुखाएनन् नि।
हो हो। अब मैले यो भिडियो खिच्दै गर्दाखेरि यहाँ कसले नदेखेको कोही छ त? हो कि भन्नु त?
छैन। हो
मैले देखिरहेको, मैले पनि त बार बार म घाँस गर्छु, दाउरा गर्छु, के गर्दाखेरि देखिरहेको पीडा हुँदैन त। मेरा पनि हजुरआमा छन्, म पनि भोलि बुढेसकालै लाग्छु, लाग्दिनँ त?
हो हो।
तपाईँ पनि लाग्नुहुन्छ। त्यही भएर सोध्नुपर्छ भनेर चाहिँ सोध्न चाहेको हजुरआमा। न मेरो तपाईँको केही नाता केही नाता, तर हामी त नाति बोजू जस्तो हो नि त, हो कि भन्नु त? मेरो पनि हजुरआमा 86 वर्ष पुग्नु भएको छ, हजुरबा 90 वर्ष पुग्नु भएको छ।
अहिले हुनुहुन्छ
हो, मेरो घरको हजुरआमा खस्नुभयो, मामालाको हजुरबा खस्नुभयो, घरको हजुरबा हुनुहुन्छ, मामालाको हजुरआमा हुनुहुन्छ। अस्ति तुलादान गऱ्यौँ यहाँ पुराण लागेको टाइममा दुर्गा मन्दिरमा।
ए यहाँनिर दुर्गा मन्दिरमा। भाइको चाहिँ घर कहाँनिर हो?
मेरो चाहिँ घर ठ्याक्कै तपाईँको मुनाल चोक पर्छ तल।
ए यहाँ नजिक।
हजुर, म दाहाल हो, खोटाङ हो मेरो जन्म, ट्याम्की मुनि।
के छ अरे बाबा? उतैको मान्छे मात्रै रहेछन् यता।
त्यही भएर त माया पलाउँछ त हजुरआमा।
म त पुगेँ नपुगेको ठाउँ कता।
हो त, तपाईँले भनेको सही हो क्या, तीर्थ पठाउने यो गर्ने मन लाग्दैन भने त्यसो गर्ने हो नि त, हो किन?
हो हो त।
छोराछोरीले पनि बुद्धि लगाउनु पऱ्यो नि त, हो किन भन्नु त?
अब बराबर भयो भनेर सुन्दैछु हिजो बेलुकादेखि।
हो। राम्रा राम्रा चिटिक्क हुने, तीर्थ
अनि
हो त, तपाईँलाई रहर थिएन होला त बुढेसकालमा तीर्थ जाने?
जाने, जे जस्तै भए पनि।
भो पार लाग्दैन।
लाग्न सक्छ,
20,000 भने 20,000बाट 25,000 पुर्याएँ। अहिले ऊ
पैसा ठुलो कुरो हुँदैन क्या हजुरआमा, तीर्थ जानलाई मन हो ठुलो कुरो, परिवार मनै हो।
30 31 32। मन होइन, आम्दानी बिनाको खर्च हुँदैन नानी।
तपाईँसँग त के आम्दानी छ त हजुरआमा?
छोराहरूको पनि बाट पनि पार लाग्दैन।
लाग्छ हजुरआमा।
यस्तो बडाबड भएपछि कहाँबाट लाग्छ?
अँ, त्यसो चाहिँ हो।
अब खान आफूलाई बिहान बेलुका खानलाई कुन गाह्रो भइरहेछ। अनि मलाई जति भनौ तति खर्च गर्छन्। मलाई बिमारी हुँदा बिमारी छु, मलाई दबाई ल्याइदे भन्दा त तातो पानी लागिरहेछ है। म हिँडिरहेको छु, बोलिरहेको छु, खाइरहेको छु, बाहिर चोट घाउ छैन, भित्र पेटको बिमारको दबाई खै मैले पाएँ, पाइरहेछु।
देशको अर्थतन्त्र पनि त्यस्तै छ कि।
यहाँ कुरा गर्नु सजिलो छ।
हो, छैन, मैले भने त भित्री दुखाइ अनेक छन्। म त अहिले आएर यो 10 मिनट गफ गर्दैमा कहाँ थाहा हुन्छ त?
अनि अब त्यस्तै ठिकै छ, राम्रै अब राम्रो।
त्यस्तै छ।
मलाई म अर्काको दापमा, अर्काको रापमा, अर्काको चेपमा म चल्दिनँ।
हो, हुन्छ त हजुरआमा, छुटौँ फेरि, यो केही सहयोग आएछ भने म अवश्य भेट्छु।
खुल्लै छ।
ल।